नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, सार्वजनिक जग्गा भूमाफियाले कब्जा गरे भन्ने खबर अब सामान्य जस्तै बनेको छ, किनकि यहाँ प्रधानमन्त्री निवासको जग्गा नै किनबेच हुन थालेको छ। तर यति हुँदासम्म पनि सरकारले अतिक्रमित जग्गा त परको कुरा, देशमा सार्वजनिक जग्गा नै कति छ भन्ने रेकर्ड राखेको छैन। आजको फोकस न्युजमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। अवस्था यस्तो आइपुगेको छ कि अब त्यस्तो ठाउँ भेट्न सायदै मुस्किल छ जुन क्षेत्रको सार्वजनिक जग्गा कसैले अतिक्रमण नगरेको होस्। हरेक जिल्लामा हरेक ठाउँमा सार्वजनिक जग्गा मिच्ने र मास्ने क्रम तीव्र गतिमा अघि बढेको छ। अवस्था यति जर्जर हुँदै गर्दा सरकारसँग भने देशभर कति सार्वजनिक जग्गा छ भन्ने रेकर्ड समेत छैन। 2021 सालमा गरिएको बसोबास क्षेत्रको पुरानो रेकर्ड बोकेर सरकार बसिराखेको छ।
मुलुकभर सार्वजनिक जग्गा अतिक्रमण भइरहेको विषय बाहिरिँदै गर्दा सार्वजनिक जग्गा कति छ भन्ने रेकर्ड नै सरकारसँग छैन। अवस्था कतिसम्मको दयनीय छ भने नेपालमा वन, हिमाल, पहाड, नदीनाला जस्ता प्राकृतिक सम्पदाले कति क्षेत्रफल ओगटेको छ भन्ने रेकर्ड सरकारले राखेकै छैन। अचम्म लाग्दो कुरा त के छ भने केवल मानव बस्ती र आसपासका क्षेत्रमा देखाइएका नागरिक स्तरबाटै नापीका लागि औल्याइएर नापी गरिएका सार्वजनिक जग्गा बाहेक अन्य स्थानका जमिनको कुनै लेखाजोखा नै छैन, जुन कुरा भूमि व्यवस्था मन्त्रालय सहजै स्वीकार गर्छ। सरकारको यही कमजोरीका कारण भूमाफियाहरू झन झन सक्रिय बन्दै गएका छन्। रेकर्ड नै नभएपछि जसले जति जमिन हडपे पनि वर्षौंसम्म कसैले पत्तो पाउनेवाला छैन। अवस्था यस्तो बन्दै गर्दा सरकार भने वर्षौं पुरानो बसोबास क्षेत्रको रफ रेकर्ड मात्र बोकेर बसिराखेको छ, जसको विवरण यस्तो छ। कुन प्रदेशमा सार्वजनिक जग्गा कति? प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 मा 33,36,981 रोपनी भन्दा बढी र 12,56,004 बिघा भन्दा बढी सार्वजनिक जग्गा छ। 14 जिल्ला रहेको प्रदेश नम्बर 1 को जम्मा क्षेत्रफल 25,905 वर्ग किलोमिटर छ। प्रदेश नम्बर 2 51,063 बिघा भन्दा बढी सार्वजनिक जग्गा छ यस प्रदेशसँग। 8 जिल्ला रहेको प्रदेश नम्बर 2 को जम्मा क्षेत्रफल 9,661 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 मा 19,84,973 रोपनी भन्दा बढी र 31,675 बिघा भन्दा बढी सार्वजनिक जग्गा छ। प्रदेश नम्बर 3 मा 13 जिल्ला रहेका छन् भने यसको क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ। गण्डकी प्रदेश अर्थात् प्रदेश नम्बर 4। गण्डकी प्रदेशमा जम्मा 47,66,950 रोपनी भन्दा बढी र 31,675 बिघा भन्दा बढी सार्वजनिक जग्गा छ। यस प्रदेशमा 11वटा जिल्ला रहेका छन् भने 21,504 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 मा 68,07,034 रोपनी भन्दा बढी र 15,47,866 बिघा भन्दा बढी सार्वजनिक जग्गा छ। 12वटा जिल्ला रहेको यस प्रदेशको जम्मा क्षेत्रफल 22,288 वर्ग किलोमिटर छ। कर्णाली प्रदेश अर्थात् प्रदेश नम्बर 6। कर्णाली प्रदेशमा 12,98,531 रोपनी भन्दा बढी सार्वजनिक जग्गा छ। यस प्रदेशमा 10वटा जिल्ला रहेका छन् भने जम्मा क्षेत्रफल 27,984 वर्ग किलोमिटर छ। सुदूरपश्चिम प्रदेश अर्थात् प्रदेश नम्बर 7। सुदूरपश्चिम प्रदेशमा 48,31,772 रोपनी भन्दा बढी र 414 बिघा भन्दा बढी सार्वजनिक जग्गा छ। 9वटा जिल्ला रहेको यो प्रदेश 19,539 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
सातवटै प्रदेशमा बसोबास क्षेत्रभित्रको सार्वजनिक जमिन बाहेक सरकारका विभिन्न निकायका नाममा 79,153 रोपनी भन्दा बढी र 19,51,17,771 बिघा भन्दा बढी जमिन छ। सरकारसँग भएको यो प्रारम्भिक तथ्याङ्क 2021 सालको नापी अनुसार हो। 2021 साल यता त भूमाफियाहरूले हजारौं रोपनी र बिघा सार्वजनिक जग्गा हडपिसकेका छन्। हडपिएका यस्ता जग्गा फिर्ताका लागि सरकारले अहिलेसम्म कुनै प्रभावकारी कदम चालेको छैन। माथि उल्लेखित तथ्याङ्कमा वन जङ्गल, खोला नाला, पहाड, हिमाल जस्ता कुनै पनि प्राकृतिक सम्पदाहरूले ओगटेको भूमिको क्षेत्रफल समावेश छैन।
हो, सरकार नै बेरेकर्डको बन्दा देशभरका सार्वजनिक जग्गा अस्रल्ल मात्रै भएका छैनन्, भूमाफियाले धमाधम खान थालेका छन्, जसमा स्वयं नेता र कर्मचारी ज्यादा संलग्न रहेको भेटिएको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाई फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सरकारसँग सार्वजनिक जग्गाको रेकर्ड नै नभएको र सार्वजनिक जग्गा खोज्न भनेर बनाइएको आयोगलाई गुमनाम बनाएको विषयमा चर्चा गरिराखेका छौँ। सरकारसँग सार्वजनिक जग्गाको रेकर्ड नहुँदा कहाँ कति जमिन अतिक्रमण भएको छ त्यसको कुनै लेखाजोखा नै छैन। तर जहाँ जहाँ अतिक्रमण भएको कुरा बाहिर आएको छ, अक्सर त्यहाँ नेता वा कर्मचारी संलग्न भएको पाइएको छ। राजनीतिक संरक्षणमा नै जनप्रतिनिधि नै यसरी जग्गा हडप्ने काममा सबैभन्दा अगाडि देखिएका छन्।
देशभर कति सार्वजनिक जग्गा छ भन्ने रेकर्ड सरकारसँग नहुँदा यसको प्रत्यक्ष लाभ भूमाफियाले लिएका छन्। रेकर्ड बिनै बसेका जङ्गलदेखि नदी नालासम्मका जग्गा भूमाफियाले मालपोत र नापीका कर्मचारीसँग मिलेर धमाधम व्यक्तिको बनाउने क्रम तीव्र बनेको छ। चाहे त्यो प्रधानमन्त्री निवास बालुवाटार होस् वा जुम्लाकै किन नहोस्। यसरी सार्वजनिक जग्गा अतिक्रमण गरिँदा त्यसलाई राजनीतिक दलहरूले नै संरक्षण गरेका छन्। अझै कतिपय ठाउँमा त नेताहरूकै नाम मुछिएको छ भने जनप्रतिनिधिहरूको समेत संलग्नता भेटिएको छ। अझै कर्मचारीहरूको संलग्नता यसमा बढी देखिन्छ। विभिन्न ठाउँमा रहेका गुठी संस्थान तथा मठ मन्दिरका जग्गा सबैभन्दा बढी अतिक्रमणमा परेका छन्। भूमाफियाले सरकारी कर्मचारी र राजनीतिक दलका नेताको आडमा सार्वजनिक जग्गालाई निजी बनाएर बेचबिखन गर्ने गरेका हुन्। तर सरकारले भने सार्वजनिक जग्गाको अतिक्रमण रोक्न र अतिक्रमण भएका जग्गाको संरक्षण गर्न प्रभावकारी कदम चाल्न सकेको छैन। सबैभन्दा पहिला प्रधानमन्त्री निवास बालुवाटार भूमाफियाले हडपेको घटना हेरौँ।
राष्ट्रका प्रमुख तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका प्रमुखहरू अर्थात् प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख बस्ने थलो यो सरकारी निवास बालुवाटारमा छौँ हामी। र यो बालुवाटार जति यहाँ उच्च पदस्थ व्यक्तिहरू बस्छन् र यो थलो यतिखेर त्यति नै विवादित बनेको छ। खासमा यो सरकारी जग्गा व्यक्तिले हडपेको र व्यक्तिले अतिक्रमण गरिएको र अझ भनौँ व्यक्तिहरूलाई यहाँ किनबेच गराइएको विषयले यो यतिखेर सबैभन्दा बढी विवादित बनेको छ। यो बालुवाटारको जुन दृश्य छ, यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ र यहाँका जति पनि यो क्षेत्रफल छन्, यहाँनिर यो अतिक्रमण गरिएको क्षेत्रफलभन्दा बाहिरको जुन हामी हेर्दैछौँ र यसमध्ये करिब 113 रोपनी जमिन यतिखेर व्यक्तिको नाममा दर्ता भइसकेको छ। हामी तपाईँलाई यहाँ बालुवाटारमा रहेको यो सरकारी जग्गा कसरी व्यक्तिले अतिक्रमण गरिराखेका छन् र यो व्यक्तिहरूले यहाँ बनाइराखेका संरचनाहरू के कस्तो छ भन्ने देखाइराखेका छौँ। र त्यो मध्ये यतिखेर म उभिराखेको यो जमिन जो विष्णु पौडेलले किन्नु भएको जमिन भनेर यो भनिएको छ, यहाँ 8 आना जग्गा उहाँको पनि रहेको छ र यो जमिन हामी जुन हेर्न सक्छौँ यो विष्णु पौडेलको नाममा रहेको जमिन हो र यो जमिन यतिखेर सम्याउने काम भइराखेको छ यहाँ र यो विवादित जग्गालाई सम्याउने काम गरिराखिएको छ यहाँ।
बालुवाटारको जग्गा स्वयं शीर्ष नेता र पूर्व प्रधानमन्त्रीले नीतिगत रूपमा गरेको त्रुटिपूर्ण निर्णयका कारण भूमाफियाले सजिलै खाइदिए। अझै यसमा सत्तारूढ दल नेकपाका महासचिवकै नाम जोडिएपछि अब यो सरकारको नाममा फर्किनेमा आम नागरिकले आशंका गरेका छन्। बालुवाटार हडपेका भूमाफियाले देशका कुनै पनि जिल्ला बाँकी राखेका छैनन् जहाँ सार्वजनिक जग्गा नहडपिएको होस्। अझै धेरै ठाउँमा जनप्रतिनिधि र नेताहरू नै संलग्न देखिएका छन्। यी केही जिल्लाको उदाहरण हेरौँ।
दर्शकवृन्द, जुन देखिएको यो भवन छ श्री बहुद्देश्य सहकारी संस्था लिमिटेडको यो विशाल भवन, यो भवन नेपाल सरकारको स्वामित्वमा रहेको जग्गामा निर्मित भवन हो। यसमा अहिले यो भवन जसरी हामी देखिरहेको छौँ ठुलो विशाल छ, तर यो विशाल भवनको नक्सा पास समेत भएको छैन। नेपाल सरकारको भवन निर्माण आचार संहिता अन्तर्गत हेर्ने हो भने कुनै पनि भवन निर्माण गर्दा अगाडि नै नक्सा पास गर्नुपर्छ, तर यो भवनको नक्सा पास समेत नगरिएको अवस्था छ। नेपाल सरकारको मातहतमा रहेको र स्थानीय सरकार, जुन स्थानीय सरकार भनिन्छ, हामी गेटमै देख्न सक्छौँ, स्थानीय सरकारको गेटमै रहेको यो भवन नक्सा बिना यसरी बनिरहँदा स्थानीय सरकार अहिले बेखबर जस्तै बनेको छ। स्थानीय सरकारले डोजर लिएर ऐलानी जग्गा खोज्ने अभियान चलाइरहँदा आफ्नै मुखैमा, आफ्नै गेटैमा भएको यो भवनलाई भने देख्न सकेको छैन।
सरकारी र सार्वजनिक जग्गा अतिक्रमणका डर लाग्दा घटना केही दिनदेखि दिनै पछि सञ्चार माध्यमहरूमा आउने गरेका छन्। जनकपुर धामका 10,000 एकड़ सार्वजनिक जग्गा अतिक्रमण गरिएको देखिएको छ। जानकी मन्दिरको आधिकारिक श्रेष्ठता नै गायब गरी भूमाफियाहरूले जनकपुर धाम उपमहानगरपालिका क्षेत्रभित्रको अर्बौं रुपैयाँ बराबरको 91 बिघा 18 कट्ठा 8 धुर गुठी जग्गा अतिक्रमण गरेको पाइएको छ। तर सरकारी निकायले लामो समयदेखि ती जग्गाहरू मन्दिरको नाममा फिर्ता गराउन सकेको छैन। जनप्रतिनिधिहरूले सरकारी जग्गामै, सार्वजनिक जग्गामै, गुठीकै जग्गामै कसैले होटल त कसैले वडा कार्यालय पनि निर्माण गरिरहेको देखिएको छ। यस्ता थुप्रै सार्वजनिक र गुठीका जग्गाहरू छन् जुन भूमाफिया र जनप्रतिनिधिहरूले नै आफ्नो कब्जामा जमाएर बसेका छन्।
दर्शकबिन, यतिखेर हामी बेलबारी नगरपालिका वडा नम्बर 10 मा रहेको सृजना सामुदायिक वनभित्रको सृजना पार्कमा रहेका छौँ, जसको जग्गा 2064 सालमा यहाँका केही स्थानीय भूमाफियाहरूले हडपेका थिए। पूर्व पश्चिम राजमार्गको भाउन्ने सडक खण्डमा पर्ने यो जग्गा फिर्ता गराउन यहाँका स्थानीयहरूले 10 वर्षसम्म अदालत धाउनु परेको थियो। बिक्रीका लागि सरकारी जमिन प्लटिङ गर्न थाल्दा स्थानीयहरूबाट भूमाफियाहरू लखेटिएका थिए। अदालतले गत असोज 2 गते वनको जमिनमा हकदाबी नलाग्ने फैसला गरिदिएपछि अहिले यो जग्गा फिर्ता भएको छ। राजमार्गसँग जोडिएको 22 बिघा सरकारी जग्गा हडप्न भूमाफियाले 2053 सालमा विभिन्न व्यक्तिका नाममा दर्ता भएको किर्ते कागजात बनाएका थिए। डागीहाटका नन्दकेशर राई, इन्द्रकुमारी राई, विष्णुमाया दाहाल, सङ्गीता सुब्बा, रत्नकुमारी तामाङ, आनन्दलाल सरदार, धनमाया विष्ट, मनकुमारी तामाङ, देवनारायण खतिवडा, भानुकुमार लिम्बू, भोलोदेवी सरदार, कृष्णकुमारी बराल र नरबहादुर तामाङले जग्गा आफ्नो भएको दाबीसहित सर्वोच्च अदालतमा रिट दायर गरेपछि किर्ते खुलेको थियो। उनीहरूले 15 कट्ठादेखि 1.5 बिघासम्म जमिन आफ्नो भएको दाबी गर्दै आए।
यसरी राजनीतिक नेताको आड र कर्मचारीको मिलिमतोमा देशका महत्त्वपूर्ण ठाउँका सार्वजनिक जग्गा कब्जा भइरहेको छ। तराईदेखि पहाड र हिमालसम्मै जग्गा कब्जा गर्ने श्रृङ्खला बढ्दो छ। काठमाडौँ झन झन साँघुरिँदै जानुमा यहाँ भएको खुला जमिनमाथिको अतिक्रमण नै भएको विज्ञहरू बताउँछन्। जनताको सेवा गर्छु भन्ने नेताहरू नै माफिया जस्तो बन्दा र कर्मचारीहरू तिनीहरूको सहयोगी हुँदा सार्वजनिक जग्गा हडपिएको विज्ञहरू बताउँछन्। जबसम्म यसमा राजनीतिक संरक्षण मिलिराख्छ तबसम्म यो अतिक्रमणको क्रम रोकिनेवाला छैन।
हो, जबसम्म भूमाफियालाई राजनीतिक संरक्षण मिलिराख्छ तबसम्म यी सार्वजनिक जग्गा अतिक्रमण हुने क्रम रोकिने छैन। अझै नेताहरू नै भूमाफिया जसरी सक्रिय हुँदा सार्वजनिक जग्गा अझै बढी जोखिममा परेका छन्। यो सबै बुझेको सरकारले आफ्नै नेता कार्यकर्ता पर्छन् भन्ने डरले शक्तिशाली भनेर गठन गरिएको आयोगलाई नै निकम्मा जस्तो बनाएको छ, अझै भनौँ निष्क्रिय बनाएको छ। आयोग गठनको हल्ला गरेर जनआक्रोश कम गरेको सरकारले आयोगलाई नै गुमनाम बनाइराखेको छ, जसले सरकारको नियत माथि नै प्रश्न खडा गरेको छ।
भूमाफियाहरूले देशैभरका सार्वजनिक जग्गा मिच्ने र मास्ने क्रम तीव्र रूपमा बढेपछि सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। वैशाख 23 गते बसेको मन्त्री परिषदको बैठकले आयोग गठनको निर्णय गरे पनि अहिलेसम्म यो पत्र भूमि व्यवस्था मन्त्रालयमा पुगेको छैन। आयोग गठनका लागि सिफारिस गर्ने मन्त्रालयमै त्यसको औपचारिक जानकारी सहितको पत्र नपठाइनुलाई रहस्यमय मानिएको छ। भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता जनकराज जोशी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोग गठनको पत्र नै नआएको बताउँछन्। उनका अनुसार मन्त्रालय कहिले पत्र आउँछ र काम थालौँला भनेर कुरिबसेको छ।
सबभन्दा पहिला त त्यस्तो किसिमको आयोग गठन भइसकेको जानकारी हामी कहाँ आइसकेको छैन। मैले यति मात्र भनेको हो, प्रवक्ताको हिसाबले मैले आधिकारिक रूपमा पुष्टि भएको र मेरो हातमा पत्र परिसकेको सूचना मात्रै मैले यहाँलाई भन्नुपर्ने भएको हुँदा अहिलेसम्म त्यो आयोग गठन भएको स्वीकृत भएको पत्र भूमि व्यवस्था मन्त्रालयमा प्राप्त भएको छैन। म कहाँ त्यो जानकारी आएको छैन।
भूमि व्यवस्था मन्त्रालयकै प्रस्तावमा सरकारले गत वैशाख 23 गते सार्वजनिक जग्गा खोज्न र फिर्ता ल्याउन शक्तिशाली आयोग गठन गरेको थियो। बालुवाटारदेखि देशभरका अतिक्रमित जग्गा सरकारका नाममा ल्याउन पूर्व न्यायाधीश मोहनमणि भट्टराईको संयोजकत्वमा आयोग बनाइएको बताइएको थियो। भूमाफियाहरूले बालुवाटारको 113 रोपनी भन्दा धेरै सरकारी जग्गा, बौद्धस्थित हयात होटलले ओगटेको 304 रोपनी भन्दा धेरै जग्गा कब्जा नै गरेका छन्। यस्तै ठमेलको कमल पोखरी, खुलामञ्च, गुठी संस्थानका सयौं रोपनी जग्गा अतिक्रमणमा परेका खबर सार्वजनिक भएपछि सरकारले आयोग गठनको निर्णय गरेको थियो। उच्च स्तरीय छानबिन आयोगलाई 6 महिनाको समयावधि दिएर यस अवधिमा आयोगलाई देशभरका अतिक्रमित जग्गाबारे छानबिन गरी सरकार मातहत ल्याउन र यस्ता जग्गा अतिक्रमणमा संलग्न दोषीको पहिचान गरी कारबाहीको सिफारिस गर्ने अधिकार दिएको थियो। तर निकै हल्ली खल्ली गरिएको यो आयोग गठनबारे अहिलेसम्म भूमि व्यवस्था मन्त्रालयमा जानकारी समेत नपठाइनुलाई रहस्यमय मानिएको छ। आखिर किन पुगेन त मन्त्रालयसम्म जानकारी? यो प्रश्नको जवाफ सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि प्रष्ट रूपमा दिएनन्। उनले भने, नीतिगत निर्णय भएको छ, बिस्तारै काम हुन्छ।
त्यो नीतिगत कुराहरू भयो भनौँ न। देशैभरिको सार्वजनिक सम्पत्ति जग्गाहरूको अवस्था के छ भनेर त्यसमा हामी हेर्छौँ र हेर्ने उद्देश्यका साथ हामीले आयोग बनाउने कुरा गरेका हौँ र आयोगले अलिकति टाइम पनि लिन्छ, किनभने यो धेरै महत्त्वपूर्ण हुन्छ।
प्रधानमन्त्री निवासदेखि देशका विभिन्न ठाउँको सार्वजनिक जग्गा हडपिँदा पनि सरकार चुप लागेर बसेको भन्दै विरोध भएपछि आयोग गठनको निर्णय भएको थियो। तर निर्णय भएको यतिका दिनसम्म कार्यान्वयन गर्ने मन्त्रालयमै पत्र नपुग्नुलाई शङ्कास्पद मानिन्छ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले भूमाफियालाई कारबाही हुन्छ भन्दै गर्दा कतै यो आयोगलाई पनि वाइडबडी छानबिन आयोग जस्तै बनाउन खोजिएको हो कि भन्ने आशंका उब्जिएको छ। यो आशंका हामीले मन्त्री बास्कोटासँग पनि गर्यौं। उनले यसको जवाब पनि ठोस रूपमा दिएनन्। बस भने, तपाईहरू खबरदारी गर्दै जानुस्।
त्यस्तो आशंका नगरौँ। त्यसो हो भने चाहिँ प्रेसले निरन्तर झकझक्याओस्।
करिब 2 साता हुनै लाग्दा पनि आयोग गठनको हल्ला बाहेक केही नहुनु र भूमि व्यवस्था मन्त्रालयमै त्यसको पत्र नपुग्नुलाई सामान्य मात्र मान्न सकिँदैन। आयोग गठनको हल्ला गरेर जनआक्रोश शान्त पार्ने रणनीति मात्र सरकारले अख्तियार गरेको हो कि भन्ने आशंका नागरिक स्तरबाटै अहिले हुन थालेका छन्। सरकारको यसै प्रकृतिको कदमका कारण वाइडबडी छानबिन आयोग जस्तै गरी यो आयोग पनि गठनै नगरी निष्क्रिय बनाउन खोजिएको हो कि भन्ने प्रश्न गर्न थालिएको छ।
आयोग गठनको विषय नै लुकाउन खोज्ने सरकारले लुकेका जग्गा र हडपिएका जमिन खोज्ला भनेर कसरी विश्वास गर्ने? अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउँछ र दोषीमाथि कारबाही हुन्छ भनेर कसरी पत्याउने? आम नागरिकलाई यही प्रश्नले घोचिराखेको छ। बोलेर नथाक्ने सरकार माफियालाई कारबाही गर्न किन हात कमाइराखेको छ? आफ्नै देशको भूगोल नाप जाँच गर्न किन आवश्यक ठानिराखेको छैन? सार्वजनिक जग्गा कति छ भनेर खोज्न किन हिचकिचाइराखेको छ? सरकार, जनता यो प्रश्नको जवाफ जान्न चाहन्छन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।